आउनुहोस् साथीहरू, शिवलिङ्गको पूजाको भाग 5 मा स्वागत छ। भाग 5 सुन्नुभन्दा अगाडि भाग 1 देखि 4 सम्म अवश्य सुन्नुहोला। अब कथा सुरु गरौँ। बिहान ढिलो आँखा खुलेछ, सायद आनन्द भएर होला। साथीको मम्मीलाई आफ्नो काबुमा राखेर यौन आनन्द लिन पाउने भएर होला। अझ बहिनी र साथीको बुढीको लागि पनि आन्टीले ग्रिन सिग्नल दिएको कारण होला। उठेर फ्रेस भएँ, खाना खान तल गएँ। आन्टी खाना बनाउँदै हुनुहुन्थ्यो। किचनमा अरू कोही पनि थिएन। नजिकै गएर चाकमा प्याट्टै हिर्काएँ। आन्टी झसङ्ग हुनुभयो। के गरेको? म त कस्तो तर्सेको। त्यसो नगर न, अरूले देखे भने बेइज्जत हुन्छ, मम्मीले भन्नुभयो। देख्दैनन्, बाहिर कोही त छैन। तपाईँलाई कतिखेर सुताम भइसक्यो। यहीँ गरौँ कि क्या हो? हैट, के भन्ने, आज त हुँदैन, भरे 5 बजेपछि मात्र, मम्मीले अलि उदास र मायालु पाराले भन्नुभयो। केही बेरमा खाना पाक्यो। बहिनी र साथीको बुढी पनि आए। सँगै खाना खायौँ। म खानामा कम, बहिनी र साथीको बुढीको स्तनतिर बढी नजर लगाइरहेको थिएँ। सोच्दै थिएँ, मौका कहिले मिल्ला। मनमा नै मक्ख थिएँ। झन् बहिनी त भर्खर किछै, सायद भर्जी नै होली। स्तन पनि सुन्तला जस्ता छन्। के सोचिरहनु भएको नि दाजु, खाना खान बिर्सिनु भयो त, बहिनीले बोलिन्। म झसङ्ग भएँ। केही सोचेको छैन, धेरै पछि मिठो खाना खाइने भयो भनेर नि, मैले बहाना बारेँ। मम्मी मलाई निराश भावले हेर्दै हुनुहुन्थ्यो। खाना खाइवरी अफिसतिर लागेँ। आज काम गर्दा पनि छुट्टै उमङ्ग लागिरहेको थियो। कतिखेर 5 बज्छ भनी कुरिरहेको थिएँ। काम सकेर रुममा पुगेँ। म आएको थाहा पाएपछि मम्मीले खाजा लिएर मेरो रुममा आउनुभयो। म त बाबुलाई कुरिरहेको थिएँ, मम्मीले भन्नुभयो। म ओछ्यानमा पल्टिएँ। मेरो कपडा खोलिदिनु न, अल्छी लागिरहेको छ, मैले भने। हेर अल्छी मान्छे भन्दै मम्मीले सर्ट प्यान्ट खोलिदिनु भयो। आफ्नो कपडा पनि खोल्नुभयो। ओछ्यानमा नै आउनुभयो। म अन्डरवेयर मात्रै थिएँ। मम्मीले अन्डरवेयर खोलेर लिङ्ग चढाउन थाल्नुभयो। कस्तो गनाएछ, जाऊ नुहाएर आऊ, लिङ्गको टुप्पोको छाला तल सार्दै भन्नुभयो। सँगै नुहाउँ न भन्दै म बाथरुम जान आग्रह गरेँ। तिमी नुहाएर आऊ न, म पर्खिन्छु, मम्मीले भन्नुभयो। त्यसो भए म पनि नुहाउँदिनँ। प्लिज त्यस्तो नभन न, फ्रेस पनि हुन्छौ, शरीरको गन्ध पनि हराउँछ। तपाईँ पनि सँगै आए मात्र नुहाउँछु। मैले जिद्दी गरेपछि मम्मी पनि बाथरुम आउनुभयो। हामी सर्वाङ्ग नाङ्गो भयौँ। मम्मीले सावर खोल्नुभयो। ल अब साबुन लगाऊ भनेर साबुन हातमा राखिदिनु भयो। तपाईँ लगाइदिनु न भन्दै मम्मीकै हातमा साबुन राखिदिएँ। मम्मीले मन नभए जसरी जिउभरि साबुन दल्न थाल्नुभयो। साथीलाई बच्चामा यसरी नै नुहाइदिनु हुन्थ्यो होला है, मैले मम्मीलाई जिस्काउँदै भने। नुहाइदिएँ नि, यत्रो बुढो भएको तिमीलाई नि नुहाइदिनु परेको छ। भाइ पनि सफा बनाउनुहोस् है, तपाईँलाई त्यही सफा चाहिएको छ भन्दै लिङ्गतिर इसारा गरेँ। मम्मीले लिङ्गमा पनि पहिला साबुन त्यसपछि स्याम्पूले मालिस गरी सफा गरिदिनु भयो। अरूले नुहाइदिँदा छुट्टै आनन्द आउँदो रहेछ। तबनले मेरो जिउ पनि पुछिदिनु भयो। त्यसपछि म बेडमा गएर पल्टिएँ। मम्मी आफू पनि नुहाएर बेडमा आउनुभयो। 3 नम्बर पाउने आशले होला, मन नगरी नगरी पनि मेरो लिङ्गलाई मुखमा लगाएर चुस्न थाल्नुभयो। म रिल्याक्स फिल गरिरहेको थिएँ। करिब 5 मिनटको चुसाएपछि म पुरै स्खलित भएँ। मम्मीले औषधि निले जसरी वीर्य निल्नुभयो। म एकटक यो छक्क परिरहेको थिएँ, मान्छे कति अन्धविश्वासी हुन्छन् भनेर। ज्योतिषीले ग्रह दशा काट्न जे भने पनि आँखा चिम्लेर फलो गर्ने मम्मीलाई देखेर पुनः लिङ्गलाई हातले चलाउँदै उत्तेजित गराउनुभयो। मम्मीलाई कुकुरी जसरी बस्न भन्नु। यसरी नै गरौँ न, किन त्यसरी गर्नु पर्यो र, मम्मीले भन्नुभयो। डगी पोजिसनमा झन् मजा आउँछ भन्दै मम्मीको चाकमाथि उचालेर मम्मीलाई डगी पोजिसनमा ल्याएँ अनि पछाडिबाट बिस्तारै छिराएँ। करिब 15 मिनट जति गरेपछि म पुनः स्खलित भएँ। यस्तै प्रक्रिया 2-3 दिन लगातार चल्यो। चौथो दिन यौन प्रक्रिया सकिएर 51 मिनट पुर्याउन शिथिल भएर दुवैजना ओछ्यानमा पल्टिएका थियौँ। तपाईँकोमा गर्दा गर्दा दिक्क लाग्यो हौ, तपाईँको बुहारीलाई गर्न मन छ अब, मैले मम्मीलाई भने। त्यसो नभन न, 108 त पुर्याउनै पर्यो नि। बरु बुहारीलाई आफै फकाएर गर, म केही भन्दिनँ। तर म चाहिँ बुहारीलाई जाऊ तिमीसँग गर भनेर भन्दिनँ नि। तपाईँले मैले भनेको मान्नुपर्छ, म आफै फकाउला। के गर्नु पर्यो त मैले, भन न। तपाईँ तल गएपछि चिया पकाउनु अनि बुहारी आएपछि चिया माथि पुर्याइदेऊ भन्नु न। ल ल, मम्मीले भन्नुभयो। 51 मिनट भइसकेपछि मम्मी तल जानुभयो। म चाहिँ आज छुट्टै आनन्द लिन पाइने भयो भनेर भित्रभित्रै कल्पनाको संसारमा रमाइरहेको थिएँ। करिब 1 घन्टासम्म मोबाइल चलाएर बसेँ। माथि मान्छे आएको आवाज आयो। म अन्डरवेयर मात्र लगाएर ढोका खुल्लै राखी निदाएको एक्टिङ गर्न थालेँ। आवाजसँगै मान्छेको आकृति ढोकामा आएपछि टक्क अडियो। म थाहा पाइरहे पनि एक नासले निदाएको एक्टिङ गरिरहेँ। एकछिन ढोकामै रोकेपछि भित्र आएको भान भयो। जब टेबलमा चिया राखेको आवाज आयो, म बिउजिएको एक्टिङ गरेँ। भाउजू तपाईँ? मैले थाहा नपाए जसरी आश्चर्य मान्दै भने। सरी न भाउजू भन्दै हत्तनपत्त ब्ल्याङ्केट ओढेँ। भाउजू पनि झसङ्ग हुनुभयो। तपाईँ सुतिरहनु भएको रहेछ? सरी ल, रुममा छिरेँ म, भाउजूले अप्ठ्यारो मानेर भन्नुभयो। मैले पो सरी भन्नुपर्छ त, म त थाकेर यत्तिकै सुतेको थिएँ। भाउजूले देख्नुभयो, कस्तो लाज लाग्यो। मैले नाटक गर्दै भने, केही छैन राकेशजी, जान्छु ल म, चिया पिउनुहोस् है, फेरि सेलाउला नि भन्दै भाउजू बाहिर निस्कन खोज्नुभयो। म त खिन्न पर्दै हुन्छ भाउजू भने। आइडिया फेल खायो कि क्या हो भनेर निराश भएँ। बरु पुरै कपडा लगाएर बसेको भए एकछिन त भाउजूसँग बोल्न पाइथ्यो होला। बेकार भएछ, यस्तै सोच्दै थिएँ। एकछिन सोसल मिडिया हेरेर करिब 8 बजेतिर तल किचनतिर लागेँ। मम्मी केही पकाइरहनु भएको थियो। भाउजू डाइनिङ टेबलमा अचार बनाइरहनु भएको थियो। किचनभित्र छिर्दा भाउजूसँग आँखा जुधेँ। म त छिट्टै आएछु है, बरु म पनि सघाइदिनु पर्यो भन्दै मम्मीतिर हेरेर जोक गरेँ। हुन्छ बाबु, लसुन केलाउनु न त, मम्मीले लसुन दिँदै भन्नुभयो। म त लसुन केलाउँदै भाउजूको अनुहार निहालिरहेको थिएँ। अरू दिनभन्दा अनुहार अर्कै देखेँ। मलाई भाउजूले फरक नजरले हेरे जस्तो लाग्यो। केही छिनमा खाना रेडी भयो। हामीले खाना खायौँ। म माथि गएँ। केही दिन बित्यो। एक दिन म बाइक लिएर बाहिर निस्कन लाग्दै थिएँ। भाउजू पनि कतै हिँड्न रेडी हुनुभएको रहेछ। टाढै हिँड्न लाग्नुभयो भाउजू, मैले भने। बागबजार जान लागेको हो, भाउजूले भन्नुभयो। ए, म पनि रत्नपार्क हिँडेको हो, बस्नु न त, म पनि त्यतै जाने हो। भएको राकेशजी, तपाईँ जानुहोस्, म गइहाल्छु नि, भाउजूले आनाकानी गर्नुभयो। बाबु उतै जाने रहेछन्, जाऊ न त जाऊ बुहारी, छिट्टै पुगिन्छ पनि, मम्मीले माथिबाट भन्नुभयो। मम्मीले त्यति भनेपछि भाउजू बाइक पछाडि बस्नुभयो। जिन्स र टी सर्टमा रहनुभएको भाउजू केही पर बस्नुभएको थियो। म घरिघरि नजानिदो पाराले ब्रेक लगाउँथेँ। भाउजूका स्तन मेरो ब्याक साइडमा टाँसिन्थ्यो। त्यसमा म उमङ्ग फिल गरिरहेको थिएँ। कतिखेर फर्किनुहुन्छ नि? मैले भाउजूलाई प्रश्न गरेँ। ट्युसन सकिएपछि फर्किन्छु, करिब 2 घन्टापछि, भाउजूले भन्नुभयो। मेरो पनि लगभग त्यही बेला काम सकिन्छ होला। मेरो नम्बर राखेर कल गर्नु, सँगै जाउँला न घर, मैले भने। तपाईँलाई के दुःख दिनु, म आफै गइहाल्छु नि, भाउजूले भन्नुभयो। तपाईँको ट्युसन सेन्टर को हो नि? मैले प्रश्न गरेँ। स्काई ट्युसन सेन्टर हो, भाउजूले भन्नुभयो। ल त्यसो भए म त्यहीँ आउँछु, मैले भने। भाउजू केही बोल्नु भएन। म सरासर स्काई ट्युसन सेन्टर अगाडि पुगेर बाइक रोकेँ। भाउजू बाइकबाट झरेर भित्र छिर्नुभयो। म एक टकले भाउजूलाई हेरिरहेँ। माथि पुगेपछि भाउजूले पछाडि फर्केर हेर्नुभयो। म एकहोर हेरिरहेको थिएँ। भाउजूले मतिर हेरेपछि झसङ्ग हुँदै बाइक स्टार्ट गरी भाउजूतिर हेरेर हाँस्दै साथीकोतिर लागेँ। करिब 1 घन्टा 30 मिनटपछि स्काई ट्युसन सेन्टर अगाडि गएर वेट गरेर बसौँ। 15 मिनटपछि स्टुडेन्टहरू बाहिर निस्किए। भाउजू पनि निस्कनुभयो। मेरो छेउमा आएपछि भाउजूले मुस्कुराउँदै भन्नुभयो, तपाईँ त साँच्चै पो आउनुभएछ त। आउँछु नि भनेपछि म त जसरी पनि आइपुग्छु, ठट्यौली शैलीमा भाउजूको अनुहारतिर हेर्दै बोलेँ। बस्नु न भनेपछि भाउजू बाइक पछाडि बस्नुभयो। बिहान अनकम्फर्टेबल तवरले बस्ने भाउजू अहिले कम्फर्ट तवरले बसेको फिल भयो। भाउजू हल्का भोक पनि लागेको छ। धरहरा छेउमा टपरी मोमो खाएर जाउँ ल, मैले बाइक त्रिपुरेश्वरतिर लग्दै बोलेँ। होइन होइन राकेशजी, घरै जाउँ, घरै गएर खाजा खाउँला नि, भाउजू जान मन नभए जसरी भन्दै हुनुहुन्थ्यो। मैले बाइक टपरी मोमो पाउने स्थानमा रोकेँ अनि भाउजूलाई माथि जान आग्रह गर्दै जाउँ भने। मन नभए जसरी भाउजू आनाकानी गर्दै माथि चढ्नुभयो। दुई टपरी चिकन मोमो अर्डर गरी बस्यौँ। आज बल्ल भाउजूसँग वान टु वान गफ गर्ने गरी साइज जुरेको थियो। भाउजूको अनुहारमा हेरेँ, गोरो अनुहार, सिल्की केशराशि, मिलाइएको आँखीभौँ, रातो लिपस्टिक लगाएको ओठ, उठेको छाती, लाग्थ्यो कि स्वर्गकी परीको छेउमा बसेको छु। किन टोलाउनु भएको नि राकेशजी? भाउजूले मेरो सोचाइ भङ्ग गर्दै भन्नुभयो। सरी भाउजू, म त के के सोचिरहेको थिएँ, मैले भने। धेरै सोच्नुहुन्छ कि क्या हो तपाईँ? त्यस्तो होइन भाउजू। भाउजू पहिला मोमो खान यहाँ आउनुभएको थियो? कति धेरै आएको छु, तपाईँको साथीसँग पनि आएको छु दुई तीनचोटि त। अनि विश्वासको के छ नि खबर? मसँग त अचेल गफ भएको छैन। ठिकै छ, छिटो आऊ भन्नुहुन्छ, भिजा नलागी कसरी जानु र? त्यही त भाउजू, सँगै जान पाएको भए कस्तो राम्रो हुन्थ्यो। हो नि, भनेर भएन, भाउजूले भन्नुभयो। करिब 10 मिनट भाउजूको पढाइ घरको विषयबारे कुरा गऱ्यौँ। टपरी मोमो आयो, एकदम तातो थियो। यहाँको मोमो मिठो लाग्छ भाउजू तपाईँलाई? मैले प्रश्न गरेँ। मिठो लाग्छ मलाई पनि, भाउजूले उत्तर दिनुभयो। तर घरमा पकाएको जस्तो मिठो चाहिँ होइन। घरको त घरको भइहाल्यो नि, कम्पेयरै हुन्न नि। अस्ति भाउजूले पकाएर दिनुभएको चिया कस्तो मिठो थियो। मैले अस्तिको विषय फेरि उक्काउन थालेँ। त्यो त मम्मीले पकाउनु भएको हो, मैले होइन नि। भाउजूले पकाएको पनि मिठो हुन्छ होला नि। मैले हाँस्दै भाउजूको अनुहारतिर हेर्दै भने। हुन्छ होला, भाउजूले पनि हाँस्दै उत्तर दिनुभयो। भाउजू अस्तिको लागि सरी है, त्यत्तिकै सुतेछु, मैले अलि लाज मानेको एक्टिङ गर्दै भने। केही छैन राकेशजी, it's okay भन्दै भाउजू हल्का मुस्कुराउनु भयो। मलाई त साँच्चै लाज लागेको थियो भाउजू। प्राय केटाहरू त्यस्तै हुन्छन् नि, तपाईँको साथी पनि त्यसरी नै सुत्नुहुन्थ्यो। हो र भाउजू? माथि कोही पनि आउँदैनन् अनि कम्फर्ट हुन्छ भनेर म त प्राय सबै लुगा खोलेर सुत्छु। जो पनि आउन सक्छ नि, अलि होस पुर्याउनु राकेशजी। सही कुरा हो भाउजू, तर पुरै नाङ्गे भएर सुत्दा त ढोकाको चुकुल चाहिँ बिर्सिन्न। रिसर्चमा पनि नाकेट सुत्नु फाइदा हुन्छ भन्छन्। हो त, जिउ रिल्याक्स भएर ब्लड फ्लो स्मुथ हुन्छ, धेरै राम्रो हो, भाउजूले नहाँसी सरल उत्तर दिनुभयो। तर गाउँघरमा त न्याकेट सुत्नु सम्भव नै छैन, धन्न यो काठमाडौँ हो र, मैले कुरामा कुरा थप्दै भनेँ। विदेशतिर त साधारण कुरा हो, भाउजूले भन्नुभयो। तर अब चाहिँ चिया ल्याउन नहुने रहेछ, भाउजूले रातो अनुहार बनाउँदै जिस्किनुभयो। नै नै भाउजू, अब त्यसरी बस्दिनँ, राति सुत्दा मात्र नाङ्गै हुन्छु। भाउजू पनि जिस्किएको देखेर म भित्रभित्रै गदगद भएँ। भाउजू हाँस्नुभयो। मेरो आँखा भाउजू हाँस्दाखेरि हल्लिएका स्तनमा पुगे। भाउजूले मलाई हेर्नुभयो अनि टी सर्ट माथि तान्नुभयो। स्तनतिर हेरेको थाहा पाउनुभयो क्यारे। नजर हटाएर मोमो खान थाले। एकछिनमा भाउजू घरमा मम्मी बिहे गर भन्दै हुनुहुन्छ, तपाईँको कोही साथी छैनन्? मैले प्रश्न गरेँ। प्रायःको त बिहे भइसक्यो, त्यही पनि तपाईँको गर्लफ्रेन्ड होला नि? थियो भाउजू, छुट्यो अहिले। किन नि त्यसरी छोड्ने हो त? सहमतिमै छुटेको। उसलाई त्यो बेला बिहे गर्ने हतार भयो, मेरो जब थिएन। त्यस्तै हो प्राय, फेरि भेटिहाल्नुहुन्छ नि, यत्तिकै ह्यान्डसम हुनुहुन्छ। हो र भाउजू? ह्यान्डसम त छैन होला, भाउजूले गफ दिनुभएको होला भन्दै भाउजूतिर हेरेर हाँसेँ। रियलमा ह्यान्डसम हुनुहुन्छ नि, भाउजूले हाँस्दै भन्नुभयो। साँच्ची भाउजू, अहिलेभन्दा बिहे गरेपछि लाइफ कम्फर्ट होला त? आफ्नो सोच हो, कसैलाई हुन्छ कसैलाई हुन्न। साथीहरू नै बिहे गर ठिक हुन्छ, धेरै गर्लफ्रेन्ड नबना भन्छन्। त्यति धेरै गर्लफ्रेन्ड थियो र तपाईँको? भाउजूले आश्चर्य मान्दै प्रश्न गर्नुभयो। त्यस्तो धेरै त थिएन भाउजू, दुई तिनजना मात्रै हो। राम राम, तपाईँ त प्लेबोय नै हो कि क्या हो? भाउजूले हाँस्दै भन्नुभयो। होइन भाउजू, प्लेबोय त होइन है, त्यस्तो चिट पनि गरिनँ मैले केटीहरूलाई। के भर नि अहिलेका केटाहरू हो, सबै थोक गर्छन् अनि छोड्छन्। नाइ भाउजू, सबैलाई त मैले त्यस्तो गरिनँ, दुवैको सहमति नभई गरिएन।
त्यस्तो हुँदा प्लेबोय होइन्छ र? म भाउजूको गफमा बिस्तारै गर्मिन थालेको थिएँ। भनेपछि तपाईँ त प्लेबोय नै हो। सहमतिमै भए पनि त्यही भएर बिहे नगर्नु भएको रहेछ, भाउजूले हाँस्दै भन्नुभयो। नै भाउजू, एक महिना भयो केटीलाई टच पनि गरेको छैन। मैले मम्मीसँगको क्रियाकलाप सम्झँदै हाँस्दै भने। अगाडि नै गर्लफ्रेन्ड छुट्या भन्नुहुन्छ, केटीलाई नछोएको एक महिना रे। तपाईँ त होटल जानुहुन्छ कि क्या हौ? भाउजूले भन्नुभयो। तपाईँलाई के ढाँट्नु भाउजू, जान्छु कहिलेकाहीँ, मैले जोसमा भनिदिएँ। छ्या, तपाईँ त रोग लाग्ला नि फेरि। लाग्दैन भाउजू, प्रोटेक्सन युज गरिन्छ नि त। लु भो, तपाईँ त डेन्जर हुनुहुँदो रहेछ, तपाईँसँग बोलेर सकिँदैन। यति भनेर भाउजू मोमो खान थाल्नुभयो। म पनि अलि बढी नै भएँ कि क्या हौ भन्दै चुप लाएर मोमो खान थालेँ। मोमो खाइसकेर घर लाग्यौँ। घर पुगेपछि भाउजू भान्सातिर लाग्नुभयो, म माथि गएँ। धेरै दिनसम्म यौन क्रियाकलाप मम्मीसँग चल्यो, भाउजूसँग खासै भेट भएन। एक दिन भाउजू छतमा लुगा सुकाउन आउँदा म बाहिरै थिएँ। भाउजूलाई त देखिँदैन त अचेल, मैले हाँस्दै भनेँ। म माइत गएको थिएँ, हिजो आएको, भाउजूले भन्नुभयो। भाउजू अस्ति अलि बढी नै बोले क्या हो, सरी है, मैले भनेँ। तपाईँ त जहिले सरी भन्नुहुन्छ भन्दै भाउजू हाँस्नुभयो। अनि अमेरिका जाने प्रोसेस के भइरहेको छ नि भाउजू? खै राम्रो कन्सल्टेन्सी परेन कि क्या हो? तपाईँलाई थाहा छ अरू कुनै राम्रो? तपाईँलाई लिङ्क सेन्ड गरिदिउँ त, त्यसको भिडियो नै छ, मैले भने। भाइबरमा सेन्ड गरिदिनु न त, भाउजूले भन्नुभयो। भाउजूले नम्बर भन्नुभयो। मैले कन्सल्टेन्सीबारे लिङ्क सेन्ड गरिदिएँ। बेलुका खाना खाएपछि मोबाइल चलाएर बसेँ। भाउजूलाई हेर्नुभयो त, कुन बेटर लाग्यो भनेर मेसेज गरेँ। हेरेँ, बट कन्फ्युजन भएँ म त, सबै राम्रै लाग्छ, भाउजूले भन्नुभयो। यस्तै पढाइको च्याट 15 मिनट चल्यो। मलाई हल्का जिस्किन मन लाग्यो। भाउजूलाई कहिले अमेरिका जाउँ भइसक्यो होला है, बुढाबुढी छुट्टिनु परेको छ, मैले आँट गर्दै भने। हो नि, हेर्नु न, तपाईँको साथी एक्लै हुनुहुन्छ, अरू गर्लफ्रेन्ड बनाइसक्यो कि सोध्नु है भन्दै हाँसेको इमोजी सेन्ड गरेँ। खै के थाहा, केटाहरूको भर हुन्न भन्छन्। तपाईँ बिचरा उसलाई सम्झेर बस्नु भएको छ, होइन बोलेको छैन, विश्वास छैन नि, उठेकै छैन होला। त्यही पनि मेसेन्जरमा मात्र कल गर्छ भनेपछि भाइबरको मेसेज साथीले नहेर्ने रहेछ। मलाई ढुक्क भयो। म जस्तै त थियो त्यो पहिला, बिहेपछि चेन्ज भएको, मैले कुरा अगाडि बढाएँ। हो र, ऊ पनि होटल धाउँथ्यो र? भाउजूले प्रश्न गर्नुभयो। कहिलेकाहीँ त जान्थ्यो, म पनि आज गएर आएको भाउजू। छ्या, तपाईँ त कामै नलाग्ने मान्छे हुनुहुँदो रहेछ। हिजो राति निन्द्रै लागेन भाउजू, त्यही भएर गएको। त्यो नपाउँदा केटालाई निन्द्रा लाग्दैन र? लाग्दैन नि, त्यही भएर गएको। त्यसो भए बिहे गर्नु, केटी नै छैनन्, खोजिदिनु न तपाईँ जस्तै राम्री केटी। हाहा, म राम्री छु र? राम्रै हुनुहुन्छ नि, तपाईँ जस्तै बुढी भए त म होटल कहिले जान्न थिएँ, एक नारी ब्रह्मचारी हुन्थे। बुढीलाई दुःख दिएर सुत्न दिनुहुन्न होला फेरि, भाउजूले हाँसेको इमोजी सहित मेसेज गर्नुभयो। बुढाबुढीले रातभरि गर्छन् त भाउजू? म यौन उत्तेजनामा मात्तिन थालेको थिएँ। मम्मीसँगको यौन सम्बन्धभन्दा अहिले च्याट गर्दा बढी मजा आइरहेको थियो। भाउजूले हाँसेको इमोजी सेन्ड गर्नुभयो। केही रिप्लाई आउला कि भनेर कुरेर बसेँ, आएन। भाउजू एउटा कुरा सोधौँ? मैले प्रश्न गरेँ। भन्नु न, भाउजूले रिप्लाई गर्नुभयो। नेगेटिभ नसोची एन्सर दिनु ल। हुन्छ, भाउजूले भन्नुभयो। म एकछिन घोरिएर के सोधौँ, कसरी सोधौँ भनेर सोच्न थालेँ। बिहे गरेपछि बिहे नगर्दा भन्दा बढी आनन्द फिल हुन्छ रे। हो त? हो त। त्यसपछि होटल धाउनुहुन्न होला बुढी भएपछि, भाउजूले स्माइल इमोजी सहित मेसेज गर्नुभयो। मलाई त धेरै चाहिन्छ, बुढीले दिक्क मान्छन् कि फेरि, मैले भने। कस्तो हो नि धेरै भने, बुझिनँ मैले। भाउजूले थिङ्किङ इमोजी सहित मेसेज गर्नुभयो। नेगेटिभ नसोच्नु है, 5-6 टाइम्स सेक्स गर्न मन लाग्छ मलाई डेली, मैले उस्किँदै भने। राम राम, तपाईँ त घोडा नै हो कि क्या हो? भाउजूले हाँसेको इमोजी सेन्ड गर्नुभयो। घोडाको त ठुलो हुन्छ नि भाउजू। त्यस्तो त होइन है। मलाई पुरा यौन उत्तेजना भइसकेको थियो। छ्या, जे पाए त्यही नभन्नु न, तपाईँ त कस्तो छाडा मान्छे, भाउजूले भन्नुभयो। रियल कुरा भने नि भाउजू, नरिसाउनु न, मैले कुल हुँदै भने। रियल भयो भने त्यस्तो धेरै बोल्नुहुन्न। किन र भाउजू?
भगवान्ले किन केटा र केटी बनाएको होला भन्नु त? त्यो त बिहेपछि हुने हो नि त। बिहे नगरी जो पाए त्यहीसँग गर्नु त भएन नि त। तपाईँ त्यस्तो भन्नुहुन्छ, अफिसमा कहिलेकाहीँ झट्ट उठ्न मिल्दैन, त्यसै हो र मलाई टेन्सन भएको? के कारण नि बुझिनँ। इरेक्सन भएर हिँड्नै मिल्दैन। त्यस्तै सोचेर बस्नुहुन्छ होला, अनि भइहाल्छ नि। राम्री केटी देखेपछि भइहाल्छ। छ्या, तपाईँ त बोकामै हो। के गर्नु भाउजू, यस्तै छ। पोजिटिभ सोच्नु राकेशजी, खालि नेगेटिभ सोचेर हुन्छ? ओके भाउजू भनेर रिप्लाई गरेँ। यौन उत्तेजनामा म पुरा बाहिरी संसार बिर्सिरहेको थिएँ। एउटा कुरा सोध्छु ल भाउजू, भन्नु न, नरिसाउनु ल। ओके। विश्वासले तपाईँलाई रातभरि सोध्न दिन्थ्यो त? छ्या, तपाईँ त के के सोध्न थाल्नुभयो त? भन्नु न, के हुन्छ भन्दा पछि बिहे गरेपछि मलाई काम लाग्छ नि। भन्दिनँ, बरु तपाईँ सुनाउनु न। ए, एउटा कुरा सम्झिएँ, भनौँ भाउजू? भन्नु। पहिला विश्वास र म सँगै ह्यान्ड प्र्याक्टिस गर्थ्यौँ। के ह्यान्ड प्र्याक्टिस नि? मास्टरबेसन क्या? छ्या, नभन्नु मलाई त्यस्तो कुरा। केटीहरूमा त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? हुँदैन त्यस्तो। केटाहरू साह्रै फटा हुँदो रहेछन्, सँगै गर्ने रे। सँगै सेक्स त गर्छन् भाउजू, यो त सिम्पल कुरा हो। तपाईँहरूले पनि गर्नुभयो कि क्या हो? छैन, बट गर्छन् नि। एउटै केटीलाई दुईजनाले पनि गर्छन्, पोर्नको जस्तै। छ्या भयो, म बोलिनँ, गुड नाइट भनेर भाउजू अफलाइन हुनुभयो। मैले अलिकति बढी बोलेँ कि क्या भनेर खिन्न भएँ। शिव लिङ्गको पूजा कथाको भाग 5 कस्तो लाग्यो? प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला र यो कथाको भाग 6 लिएर छिटै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।